दिनुभएको छ। हजुरलाई धन्यवाद दिन्छु। सहायता गर्नुभएको छ। आजको दिन, आजको समय साँच्चै प्रभु धन्यवाद छ। यो सुन्दर दिन, यो सुन्दर समयको लागि धन्यवाद येशू। तपाईँको मानिसहरू तपाईँको प्रजाहरू ल्याउनुहुन्छ, ल्याउनु भएको छ। हजुरलाई धन्यवाद छ। सम्पूर्ण कुरा हामी हजुरलाई दिन्छौँ। यस प्रभु, आमेन। आफ्नो स्थानमा खडा हुनुहुन्छ। कोही छैन तपाईँ बाहेक येशू।
कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ। मैले रोजेको येशू तपाईँ। हे येशू, मेरो दुलहा, तपाईँ बाहेक कसलाई खोजु, तपाईँ बाहेक कसलाई खोजु, तपाईँ नै मेरो जीवनको साथी। हे येशू, मेरो दुलहा, तपाईँ बाहेक कसलाई खोजु, तपाईँ बाहेक कसलाई खोजु, तपाईँ नै मेरो जीवनको साथी। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। मैले रोजेको येशू तपाईँ नै। हे येशू, मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु। हे येशू, मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु, सारा जीवनले प्रशंसा गर्छु, सारा जीवनले प्रशंसा गर्छु। धन्यवाद, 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 धन्यवाद। येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, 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 धन्यवाद। हाम्रो पनि नेपालमा जन्मेका छन् इसाईहरू, शैतानलाई खतम पार्न दागौँ किरणहरू।
पालामा जन्मेका छन् इसाईहरू, शैतानलाई खतम पार्न ताकौँ प्रभुतिरहरू। यो विश्वासी रुक्दैन, वर्ष अघि झुक्दैन। यो विश्वासी रुक्दैन, वर्ष अघि झुक्दैन। धन्यवाद, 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 धन्यवाद। येशू राजा धन्यवाद, येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद। येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, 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 धन्यवाद। बढ्दै जाउँ है अघि अघि, विश्वासको क्रुस बोकी। हालेलुया गाउँदै गाउँदै येशूसम्म जाने हो कि। बढ्दै जाउँ है अघि अघि, विश्वासको क्रुस बोकी। हालेलुया गाउँदै गाउँदै येशूसम्म जाने हो कि। सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ। सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ। धन्यवाद, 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 धन्यवाद। येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद। येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, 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 धन्यवाद।
साँच्चै नै येशू राजालाई धन्यवाद, जसले आजको दिन, आजको समय हामीलाई दिनुभएको छ, होइन र? साँच्चै कतिपय मानिसहरू आजको दिन देख्न पाएका छैनन् र हामी धन्य हौँ, धन्यवाद दिन्छौँ परमेश्वरलाई, जसले आजको दिन, आजको जीवन हामीलाई दिनुभएको छ, होइन र?
महिमा, महिमा, महिमा महिमा, महिमा, महिमा महिमा स्तुति योग्य छ सिंहासनमा स्तुति गर्दै यो सिंहासनमा, सिंहासनमा स्तुति गर्दै यो सिंहासनमा। महिमा, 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 महिमा महिमा र स्तुति योग्य छ सिंहासनमा। स्तुति गर्दै यो सिंहासनमा। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमालाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमालाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ।
साँच्चै आत्मा र शरीरको रोगलाई निको पार्नुहुने साँच्चै उहाँ नै सृष्टिकर्ता, उहाँले हाम्रो हृदयको राजा। साँच्चै प्रभु, तपाईँलाई यो सुन्दर दिन, सुन्दर समय बाँकी रहेको छ। साँच्चै तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न हाम्रो साथ रहन्जेल, बाँचुन्जेल तपाईँको आराधना गरिरहन्छौँ र तपाईँबाट सुनिरहन्छौँ। प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण कुरा यस प्रभु। आमेन। मजाले बस्नुहुन्छ।
जय मसीह यहाँहरू सबैजनालाई स्वागत छ यस सङ्गतिमा। हजुर सबैजनालाई जय मसीह। ओके। हामी केही सूचनाको विषयमा हेरौँ। पहिलो सङ्गति बिहान 9 देखि 10 बजेसम्म भएको थियो, अद्भुत भएको थियो यो। अनि साथै दोस्रो सङ्गतिमा हामी अहिले छौँ। हामी सधैँ उपस्थित हुन सक्छौँ यी सङ्गतिहरूमा। अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, होइन, हामीलाई उहाँले सन्देश दिनुहुन्छ। त्यसपछि आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश आउँछ। कतिजनाले सुन्नुहुन्छ यहाँ? यदि सुन्नुभएको छैन भने हामी फेरि सुन्न सक्छौँ अनि अरूलाई पनि उत्साह दिन सक्छौँ यो सुन्नको निम्ति, हेर्नको निम्ति। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम हुन्छ। त्यहाँ पनि म हजुरलाई उत्साह दिन चाहन्छु कि त्यो कुरालाई हामीले सुनौँ। यसले चाहिँ टाढा टाढासम्म मिनिस्ट्री गर्दछ, होइन, टाढा टाढासम्म मानिसहरूलाई सन्देश पुग्नको निम्ति सहायता गर्दछ। त्यसगरी बुधबार 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यसपछि दिदीबहिनी सङ्गति र त्यसै गरी फेरि बेलुका पास्टर सिबेलीसँगको 6 बजेदेखि 7 बजेसम्म हुनेछ। 6 बजेदेखि 7 बजेसम्म यो समयहरूलाई हामीले ख्याल गरौँ। अनि बिहिबार बेलुका 7:45 देखि चाहिँ GGW का मुख्य पास्टर थोमस स्यालरबाट जुमबाट क्लासहरू भइरहेका छन्, अद्भुत भइरहेका छन्। अनि हजुरहरू हामी सबैजना उपस्थित हुन सक्छौँ। शुक्रबारको विषयमा हामीलाई थाहा छ, 3 बजेदेखि 4 बजेसम्म प्रार्थना हुन्छ यही ठाउँमा। अनि त्यसपछि 4 बजेदेखि 5 बजेसम्म हामी सुसमाचार प्रचार गर्न गइरहेका छौँ। हामी सबैजना यसमा पनि सहभागी हुन सक्छौँ। अनि यो चाहिँ हाम्रो निम्ति एउटा अवसर हो सुसमाचार प्रचार गर्ने। बाइबल क्लासहरू भइरहेका छन्। विशेष गरी म हजुरलाई अनुरोध गर्न चाहन्छु, सोमबार 9:30 देखि 11:30 सम्म मण्डली स्थापनाको क्लास हुन्छ हाम्रो पास्टर राजन नेउपानेज्यूबाट। हामी सबैजना उपस्थित हुन सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ। अनि साथै अरू विषयहरू पनि भइरहेका छन्। ती विषयहरू यही समयमा हुन्छन्। हजुर सबैजना उपस्थित हुन सक्नुहुन्छ। कुनै दिन पनि खाली छैन, होइन, आइतबार बाहेक है, आइतबार बाहेक सबै हजुरले देख्न सक्नुहुन्छ। यो पेपरमा पनि छ, या यसबाट पनि हेर्न सक्नुहुन्छ। सायद हजुरले पाउनु भएको छ त्यहाँभित्र प्रवेश गर्दै गर्दाखेरि। धन्यवाद छ। विशेष गरी खोटाङको मिसन ट्रिपको विषयमा हामी गएका थियौँ। पास्टर बुवा अनि उहाँको परिवार सहित पास्टर रूपकज्यू पनि जानुभएको थियो, जिसस फिल्म सहित उहाँको परिवार, अनि म अनि साथै अरू जोडिनु भएको थियो पास्टर प्रवेश, पास्टर पिटर अनि हाम्रो सरोजजी, हामी सँगै गएका थियौँ। 24 देखि 27 गतेसम्मको त्यो ट्रिप थियो। तपाईँको प्रार्थनाको निम्ति धन्यवाद छ। उहाँ एकदमै अद्भुत काम गर्नुभएको छ। विशेष गरी हाम्रो पास्टर बुवा अनि उहाँको टिमलाई धन्यवाद छ। त्यहाँ गएर सुसमाचार सुनाइदिनु भयो, धेरै मानिसहरूले विश्वास गर्नुभयो। म हजुरलाई बताउने छु यसको विषयमा, होइन। अनि त्यहाँ चाहिँ हामी 24 गते पुगेको, अनि 24 गते बेलुका बेलुका पुग्यो, खासै त्यो दिन केही गर्न सकिएन। अनि 25 गते चाहिँ हामीले गाउँतिर गयौँ। त्यो एउटा आले भन्ने ठाउँमा गयौँ, होइन। आले भन्ने त्यो चाहिँ हाम्रो घरदेखि अलिक पर पर्छ, 2-3 किलोमिटर, 3-4 किलोमिटर पर। अनि त्यहाँ चाहिँ विश्वासी पनि हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हामीले सङ्गति गऱ्यौँ। पहिला हाम्रो घरमा सङ्गति गऱ्यौँ, अनि त्यसपछि त्यहाँ गयौँ, त्यहाँ पनि सङ्गति गऱ्यौँ। अनि एउटा खुसीको कुरा चाहिँ त्यहाँनिर एकजना सुमन भाइले चाहिँ विश्वास गर्नुभयो। त्यसपछि हामीले त्यहाँ वरिपरिका मानिसहरूलाई पनि भेला गर्नुभयो उहाँले। ख्रीष्ट येशूको विषयमा हाम्रो पास्टर बुवाले अत्यन्तै अद्भुत तरिकाले प्रचार गर्नुभयो। म चकित परिरहेको थिएँ, होइन, त्यहाँनिर जुन काम भइरहेको थियो।
अनि त्यहाँ मानिसको खाँचो छ, मानिसहरूको खाँचो छ सङ्गतिको निम्ति। अनि त्यसपछि हामी आलेबाट सुसमाचार प्रचार गर्दै गर्दै 3-4 किलोमिटरसम्म नजिक हामी खानाडातिर गयौँ बाइकमा, या हामी हिँड्दै हिँड्दै गाउँ गाउँमा घाँसहरू काट्दै अनि हामी चाहिँ त्यहाँनिर सुसमाचार प्रचार गऱ्यौँ। अनि हामीले हाम्रोमा चाहिँ बेलुकी जिसस फिल्म देखाउने योजना थियो। त्यसको निम्ति हामीले उहाँहरूलाई निम्तो पनि दियौँ। धेरै मानिसहरूलाई निम्तो दिँदै दिँदै त्यहाँसम्म गएर हामी बेलुकी चाहिँ लगभग 7, 7:30देखि हामीले जिसस फिल्म को देखाइयो। अनि त्यहाँ चाहिँ धेरै मानिसहरू उपस्थित हुनुभएको थियो। धेरै मानिसहरूले राम्रोसँग सुन्नुभयो। अनि प्रायः नेगेटिभ कोही पनि हुनुहुन्न थियो। अनि भोलिपल्ट या पर्सिपल्ट मैले त्यसको विषयमा बुझेको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो हामी सबैले यो कुरालाई मन परायौँ। अनि त्यहाँनिर अद्भुत तरिकाको सुसमाचार भयो। अनि भोलिपल्ट चाहिँ फेरि हामी हाम्रो हजुरलाई थाहा छ भक्त कुमारी अनि साथै दिदीहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुभएको थियो। बुवा छोराले एकैचोटि यहाँनिर हामी सबैजनाले प्रार्थना गरेका थियौँ। अनि उहाँहरूकोमा गयौँ। त्यसपछि उहाँ चाहिँ त्यहाँ गएर केही समय हामी गाउँ डुल्यौँ। त्यहाँ चाहिँ मानिसहरूलाई निम्तो दियौँ सुसमाचारको निम्ति अनि जिसस फिल्म हेर्नको निम्ति। अनि त्यहाँ पनि बेलुकीतिर हामीले जिसस फिल्म देखाएर चाहिँ जिसस फिल्म हेरेपछि त्यहाँनिर चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण प्रोग्राम भएको थियो। अनि म्यासेजहरू उहाँहरूले सुन्नुभयो। त्यहाँनिर प्रायः जसो धेरै मानिसहरू चाहिँ हामीले ब्याकस्लाइड भएको भन्दै हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ पहिला विश्वास गर्नुभएको, अनि त्यसपछि परिस्थिति, समय, विभिन्न कुराको कारणले गर्दाखेरि उहाँहरू चाहिँ सङ्गति जान सकिराख्नु भएको थिएन। अनि त्यस्तो मानिसहरूले हामीले त्यहाँनिर भेटायौँ। धन्यवाद छ यो सबै कुरा। अनि हामीले जतिलाई सुसमाचार सुनायौँ, जति मानिसहरूले यो कुराहरू सुन्नुभयो, नकारात्मक कोही पनि हुनुहुन्न थियो होइन। सबैले यी कुराहरू सुन्नुभयो। विशेष गरी हाम्रो पास्टर बुवाले यति अद्भुत तरिकाले त्यहाँनिर परिस्थितिहरूलाई निहाल्दै जुन तरिकाले सुसमाचार प्रचार गर्नुभयो, वास्तवमा मैले धेरै कुराहरू सिकेँ, त्यसबाट सिक्ने अवसर पाएँ। अनि त्यो चाहिँ अझ हामीले धेरै पहिलादेखि योजना बनाएका थियौँ, हामीले प्रार्थना गरिरहेका थियौँ। अनि त्यस कारणले गर्दाखेरि यो कुराहरू सम्भव भयो होइन। त्यस कारणले हजुरको प्रार्थनाको खाँचो छ, हामी सबैजनाको प्रार्थनाको खाँचो छ। प्रार्थनाको विषयमा छोटो केही कुरा म बताउन चाहन्छु कि जब पहिलो तिमोथी 2:1-4 सम्म हजुरले हेर्नुहुन्छ भने सबभन्दा पहिला चाहिँ प्रार्थना गर भन्ने हामी पाउँदछौँ। एउटा घटना छ होइन, लगभग 1940तिरको हुनसक्छ। स्कटल्यान्डको एउटा टापुमा दुईटा वृद्ध हुन्छन् होइन, जो चाहिँ 80 वर्षदेखि लिएर 85 वर्षसम्मको दुईजना, एउटाको पेगी स्मिथ, अर्को चाहिँ क्रिस्टिना स्मिथ हुन्छन्। अनि त्यो ठाउँका मानिसहरू चाहिँ ख्रिस्टमा आए, ख्रिस्टमा आएर तिनीहरूले विश्वास गरे। अनि पछि तिनीहरूको भनौँ न चर्च जान छोडिरहेका थिए, कुरीतिरहरू लागिरहेका थिए, पिउने कुराहरूतिर लागिरहेका थिए। तिनीहरूले चर्चलाई त्यागिरहेका थिए, चर्च जान मन गरिरहेका थिएनन्। एक हिसाबले ब्याकस्लाइड भन्छ नि, त्यस्तै जीवन उहाँहरूले बिताइरहेका थिए। अनि जब त्यहाँको दुईजना वृद्ध स्त्रीहरूले चाहिँ त्यो कुरा देखे, तिनीहरूलाई त्यो कुराले बेचैन भयो। अनि उनीहरूले प्रार्थना गर्न थाल्नुभयो। त्यहाँनिर हामी आउनुहोस्, हामी प्रार्थना गरौँ भनेर दुईजनाले प्रार्थना गर्न थाले। उहाँहरूले चाहिँ प्रार्थनाको योजना गर्नुभयो। अनि लगभग उहाँहरू रातको समयमा प्रार्थना गर्नुभयो। हप्तामा लगभग 3 रात चाहिँ हामी प्रार्थना गरौँ यहाँको निम्ति भनेर उहाँहरूले प्रार्थना गर्नुभयो। अनि प्रार्थना चाहिँ उहाँहरूले यशैया 44:3 एकचोटि यो पदलाई हेरिहाल्नु न, त्यो वचनलाई मनन गर्दै उहाँले प्रार्थना गर्नुभयो। यशैया 44:3 हामीले हेरौँ। यस्तो लेखिएको छ यहाँ, किनकि म तिर्खाएको मानिसमाथि पानी खन्याउनेछु र सुक्खा भूमिमा बाढीहरू चलाउनेछु। म तिम्रो वंशमाथि मेरो आत्मा र तिम्रा सन्तानहरूमाथि मेरो आशिष खन्याउनेछु। विशेष गरी यहाँनिर हामी किनकि म तिर्खाएको मानिसमाथि पानी खन्याउनेछु र सुक्खा भूमिमा बाढीहरू चलाउनेछु, यो वचनलाई उहाँहरूले मनन गर्दै प्रार्थना गर्नुभयो। त्यसपछि परमेश्वरले एकजना प्रचारकलाई पठाउनु भयो। अनि परमेश्वरले भन्नुभयो म त्यहाँनिर एउटा प्रचारक पठाउनेछु। त्यसपछि एकजना प्रचारक जानुभयो। त्यसपछि सुरुमा त केही एउटा सानो सभा जस्तै भयो होइन।
त्यसपछि चाहिँ मानिसहरूले सुन्दै गए अनि त्यसपछि ठुलो सभामा परिणत हुँदै गयो। धेरै मानिसहरूले फेरि अब ख्रीष्ट येशूतिर फर्किने निर्णय गरे। यद्यपि तिनीहरू रातको समयमा पनि अब पश्चाताप गर्न थाले, त्यहाँका जवानहरू आउन थाले, त्यहाँका बारहरू अब बन्द हुन थाले, त्यहाँका कुरीतिहरू अब बन्द हुन थाले, सबै मानिसले विश्वास गर्न थाले। अनि तिनीहरूले यतिसम्म कि अब त्यहाँका भनौँ न पुलिसहरू पनि चकित पर्न थाले, अब जेलमा मानिसहरू नहुने भए, होइन? यो चाहिँ राम्रो कुरा भयो, त्योसम्म भएको थियो। त्यस कारणले गर्दा हामी पनि यो संसारमा विभिन्न कुरा भएको देख्दछौँ। त्यसपछि सायद संसारमा अहिले हेरिरहेको परिस्थितिहरू हामी खराब देख्दछौँ। हामीले एउटा महत्त्वपूर्ण निर्णय गर्नुपर्दछ कि हामी चाहिँ प्रार्थना गर्नेछौँ। अब गाउँको मानिसहरूलाई हेर्दछौँ, ब्याकस्लाइड भइरहेको मानिसहरूलाई देख्दछौँ, सायद खराबी भइरहेको छ। यदि हाम्रो जीवनमा धेरै कुराहरूको विषयमा खराबी भइरहेको हुनसक्छ, होइन, धेरै कुराहरू हुनसक्छ, तर त्यसको विषयमा हामीले किन निर्णय नगर्ने कि म प्रार्थना गर्नेछु। पास्टर भिजन छ कि नेपालको 77वटा जिल्लामा, होइन, हामी चाहिँ सुसमाचार लिएर जाने, यसको विषयमा हामीले किन प्रार्थना नगर्ने? त्यस कारण म यो उत्साह दिन चाहन्छु कि हामी प्रार्थना गरौँ, आजैदेखि निर्णय गरौँ। हुनसक्छ हामीले सुरुवातमा 10 मिनट प्रार्थना गर्न सक्छौँ, हुनसक्छ 20 मिनट, त्यसपछि हामी बढाउँदै बढाउँदै जान सक्छौँ, 1 घन्टा, आधी घन्टा। यो तरिकाले हामीले प्रार्थना गरौँ भन्ने उत्साह दिँदै आउनुहोस् हामी ताली बजाएर हाम्रो पास्टर बुवालाई हामी स्वागत गरौँ।
जय मसीह। हामी एउटा मिसन अफ the week छुट्टै चाहिँ एउटा हाम्रो पास्टर सुरेन्द्र हुनुहुन्छ होइन, मिसन फिल्ड केरेकेश्वर छ पास्टर सुरेन्द्र रावल र झरा रावल निवास थापा। उहाँहरूको प्रार्थनाको विषय छ, हेर्नुहोस् हामी प्रार्थना गरौँ भन्छ। मण्डलीमा विश्वासीहरू बिरामी हुनुहुन्छ, निको चङ्गाइको लागि प्रार्थना गरिदिनु होला। ऋषिदहमा सुसमाचार भएको थियो, त्यहाँ 2-3 जनाले विश्वास गर्नुभएको छ। उहाँ महत्त्वपूर्ण कुरा होइन, यो चाहिँ सबभन्दा प्रार्थना गरिदिनुहोस्। विश्वासको आत्मिक वृद्धिको लागि र मण्डलीमा नयाँ मानिसहरू आउन सकुन्। पास्टर सुरेन्द्रको स्वास्थ्यको लागि, उहाँको परिवारको लागि प्रार्थना गरिदिनुहोस्। निवास थापाको लागि प्रार्थना गरिदिनुहोस्। यो महत्त्वपूर्ण कुरा छ, हामीले प्रार्थना गर्नुपर्ने कुराहरू। अघि पास्टर सिमोनले पनि जुन कुरा बताउनु, प्रार्थना चाहिँ मण्डलीमा महत्त्वपूर्ण कुरा हो होइन। हामीले यसलाई साँच्चै एउटा महत्त्वपूर्ण तरिकाले यसलाई लिनुपर्छ भनेर म तपाईँहरूलाई भन्दैछु। साँच्चै नै प्रार्थना नै सबभन्दा ठुलो हतियार हो क्रिस्चियन जीवनको लागि। यदि हामी प्रार्थना गरेनौँ भने केही पनि कुरा हामीले गर्न सक्दैनौँ। त्यस कारणले प्रार्थनामा हामीले यसलाई ध्यान दियौँ। हुन्छ, मैले गएको हप्तादेखि नै तपाईँहरूलाई जहिले पनि प्रचार गरेको एउटा सिरिज छ होइन, त्यसलाई हामीले आज नै त्यसैलाई हेर्नेछौँ। हामीले अघिल्लो 2 हप्ता हेरेका थियौँ कि पवित्र आत्माले भरिएको मानिसले परमेश्वरको वचनलाई स्वीकार गर्छ, पढ्छ र परमेश्वरको वचनलाई आफ्नो जीवनमा लगाउँछ। दोस्रो कुरा, मण्डलीमा चाहिँ ऊ जान्छ र मण्डलीमा परमेश्वरको महिमा गर्छ अनि पवित्र आत्मा। आज तेस्रो कुरा हामी हेर्दैछौँ। तेस्रो कुरा चाहिँ पवित्र आत्माले भरिएको मानिस चाहिँ परमेश्वरको अनुग्रह र उहाँको पहिचानको ज्ञानमा बढ्छ। वाह, हेर्नुहोस्, महत्त्वपूर्ण अनुग्रह र उहाँको पहिचानको ज्ञानमा वृद्धि हुँदै जान्छ। याद गर्नुहोस्, यो धेरै कुराहरू हामीलाई कस्तो लाग्छ भने हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू, यी सबै कुराहरू चाहिँ मेरो भए मैले सोचे जस्तै होस् भन्ने हामी चाहन्छौँ। मेरो सोचाइ जस्तै, कसै मलाई चित्त बुझेन, कुनै कुरा मलाई चित्त बुझेन, त्यो मलाई चित्त बुझेन, म मन पर्दैन, मैले भनेको भएन भने त्यहाँ राम्रो हुँदैन। यो चाहिँ सोचहरू चाहिँ मानवीय सोचहरू हुन्। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने कुनै पनि विश्वासी अनुग्रहमा वृद्धि हुँदै जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, जुन दिन येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ त्यही दिन हाम्रो परिचय चाहिँ हामी क्रिस्चियन भएका छौँ, हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो पवित्र आत्माले भरिएको मानिस चाहिँ ऊ चाहिँ के गर्छ, उसले चाहिँ परमेश्वरको अनुग्रहमा बढ्छ र उसको हिँडाइ पनि अनुग्रह। जस्तै उदाहरण एउटा मैले भनेको थिएँ, हामीले औषधि बिरामी भएर डक्टर कहाँ गयौँ, हामीले औषधि पायौँ, औषधि ल्यायौँ, ल्याउने बित्तिकै घरमा राखेर त्यसले चाहिँ हामीलाई निको हुँदैन होइन, त्यो औषधिलाई हामीले प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा त्यसले काम गर्न थाल्छ। जस्तै हामीले अनुग्रहले हाम्रो मुक्ति पायौँ, हामीले मुक्ति पायौँ। जस्तै मैले भनेको थिएँ नि, क्यान्सरको औषधि मैले पाएँ, म निको भएँ, म अरूलाई बताउन्न, म अनुग्रहै रूपमा त्यसलाई प्रचार गर्दिनँ, त्यो हिँडाइ चाहिँ मेरो ठिक हुँदैन। त्यस कारणले बाइबलले चाहिँ यहाँ स्पष्ट रूपमा तपाईँ र मलाई बताएको छ कि यहाँ दोस्रो पत्रुस 3:18 हामीलाई थाहा छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ। यसमा चाहिँ तिमीहरू वृद्धि हुँदै जाऊ। यो चाहिँ महत्त्वपूर्ण कुरा, क्रिस्चियन जीवनको लागि यो महत्त्वपूर्ण कुरा चाहिँ आज हामीले यस विषयमा अलिकति हेर्छौँ। सुन्नुहोस्, मुक्ति उहाँको अनुग्रहको कारणले। सुन्नुहोस् है, मानिसको अवस्था जहिले पनि हामीले बुझ्दाखेरि, हामीले जहिले पनि हेर्ने भने मानिसको अवस्था, बाइबलले के बताउँछ मानिसको अवस्था, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। सुन्नुहोस् है, मैले कसरी मुक्ति पाएँ, कसरी परमेश्वरले मलाई अनन्त जीवन दिनुभयो, के कारणले म छुटकारा पाएँ, यो चाहिँ महत्त्वपूर्ण कुरा। र यसलाई म तपाईँहरूको अगाडि एउटा पदलाई पढ्दैछु कि मानिसको अवस्थाको लागि हेर्ने हो भनेदेखि हामी देख्न सक्छौँ होइन, यशायाह 64:6 पद। सुन्नुहोस् है, यशायाह 64:6 पदलाई हामीले हेर्दाखेरि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि 64:6 पदलाई सुन्नुहोस् है, त्यहाँ यसरी लेखिएको छ, हेर्नुहोस्, तर हामी सबै अशुद्ध थोक जस्तै छौँ, हाम्रा सबै धार्मिक कामहरू, सुन्नुहोस्, हाम्रा सबै धार्मिक कामहरू, असल कामहरू पनि यी चाहिँ थोत्रा थाङ्ना जस्ता छन्। सुन्नुहोस् है, मेरो कारणले गर्दा म विश्वासी भएको होइन, मेरो कारणले गर्दा मेरो पाप क्षमा भएको होइन, मेरो सबै कार्य, जोसुकै कार्य, जतिसुकै मैले गरेको धार्मिक कार्य, म असल काम गर्छु, असल काम पनि परमेश्वरको दृष्टिमा चाहिँ त्यो चाहिँ थोत्रा लुगा जस्तै हुन्। हामीले प्रत्येकले गरेका धार्मिक कामहरू हेर्नुहोस् है, त्यो चाहिँ मैला थाङ्ना सरह रहन्छ अनि सबै पाप जस्तै ओइलिन्छन् र पाप जस्तै ओइलिन्छन् र हाम्रो अधर्मले बतासले चाहिँ हामीलाई उडाएर लगेको छ। त्यस कारणले हामी प्रत्येकलाई यसरी हामी उडिएका छौँ। यो चाहिँ मानिसको अवस्था, मैले धेरैचोटि तपाईँहरूलाई भनेको छु, यो सबै मानिस, मुक्ति पाएको मानिसको अवस्था पनि हो, मुक्ति नपाएको मानिसको अवस्था पनि हो। सुन्नुहोस् है, मुक्ति पाएको मानिसको अवस्था पनि त्यो हो। मुक्ति पाएको मानिसकोले उसले आफ्नै काम गर्न थाल्छ। मैले मुक्ति पाएँ, परमेश्वरले मलाई अनन्त जीवन दिनुभयो, म असल भएँ, मेरो कारणले होइन। प्रियहरू, कुनै पनि मानिस हामी हाम्रो कारणले हामीले मुक्ति पाएका होइनौँ। यो कुरालाई चाहिँ हरेक मानिसले जान्नु आवश्यक छ। रोमी 3:23 के भन्छ? सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। पाप नगर्ने एकजना पनि छैन। रोमी 3 अध्यायको 10 देखि 18 पदसम्म असल गर्ने एकजना पनि छैन। मैले अब तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि अनुग्रहमा वृद्धि हुनु र उहाँको पहिचानको ज्ञानमा बढ्नुको महत्त्वपूर्ण रहस्य के हो त भन्दा, म विश्वासी पहिलो कुरो उसले जान्नु पर्यो कि ऊ ख्रिस्टले उसलाई बचाउनु भयो, ख्रिस्टले उसलाई अनन्त जीवन दिनुभयो, ख्रिस्टको कारणले मैले छुटकारा पाएँ। तर अब त्यसपछि मैले गरेको, किन अनुग्रह र उहाँको पहिचानमा वृद्धि हुनु भनेको येशू ख्रिस्टले मेरो जीवनमा गरेको कार्यलाई लिएर चाहिँ म त्यही कार्य, मलाई जुन छुटकारा परमेश्वरले दिनुभयो त्यो छुटकाराको जीवन जिउनु हो। जस्तै कि म पापी थिएँ, मैले जहिले पनि एउटा उदाहरण भन्ने खोजेँ कि हाम्रो अवस्था कस्तो थियो भन्दा हामी एकदमै काम नलाग्ने थियौँ। हाम्रो अवस्था मैले जहिले पनि प्रस्तुत गर्ने एउटा कथा छ। एउटा बच्चा जो चाहिँ 10 वर्षको बच्चा छ, ऊ फोहोरी छ, उसको सिँगान चुहेको छ नाकबाट, नाङ्गै छ, उसको दिशा लटपटेको छ। अनि त्यो अवस्थामा आयो भनेदेखि चाहिँ हामीले जहिले पनि हाम्रो सोच चाहिँ हामी के भन्छौँ, हामीले उसको त्यो फोहोर पनि पस्छ कि मुखमा, जस्तै नाक र मुख धुन्छौँ हामी, हामीलाई गनाउँछ। अनि यहाँ आयो भने हामी भन्छौँ पहिला सफा गरेर आऊ, पहिला तिमी सफा भएर आऊ। हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू, हाम्रो विचारहरू सफा भएर आऊ। हामी नाक धुन्छौँ, बोल्न पनि त्यसको ग्यास आउला कि जस्तो हाम्रो सोचाइमा हुन्छ। तर परमेश्वरले येशू ख्रीष्टले हामीलाई के गर्नु, याद गर्नुहोस्, हाम्रो अवस्था त्यस्तै थियो। उहाँले हाम्रो फोहोरलाई, हाम्रा ती फोहोरी दुष्टतालाई हेर्नु भएन। उहाँले हाम्रो सिँगान पुछिदिनु भयो, उहाँले हाम्रा दिशा सफा गरिदिनु भयो। परमेश्वरको वचनले, वचनको पानीले धोएर हामीलाई सफा गर्नुभयो र हामीले यो कुरालाई स्वीकार गऱ्यौँ र हामीले त्यसलाई सहर्ष स्वीकार गऱ्यौँ र हामी परमेश्वरको परिवारमा जन्म्यौँ। अहिले हामीसँग धार्मिकताको वस्त्र छ।
त्यसकारण यो चाहिँ मेरो आफ्नै कारणले होइन, मेरो सम्पूर्ण धार्मिक कार्यहरू, मेरो सम्पूर्ण मैले गरेका सम्पूर्ण कुराहरू के थियो भन्दाखेरि थोत्रा थाङ्ना जस्तै थियो। तपाईँले जतिसुकै गर्नु, तपाईँले भनौँ धेरै आफ्नो शरीरलाई जलाउन दिइहाल्नु भए पनि, र सारा किसिमका कुराहरू गर्नु भए पनि तपाईँले गरेको धार्मिक कार्य चाहिँ थोत्रा लुगा जस्तै हो। र जुन दिन म यी थोत्रा लुगाको कुरालाई मैले स्वीकार गर्छु, म असक्षम छु, पापको कारणले परमेश्वरले मलाई अलग गर्नुभएको छ, पापको कारणले म परमेश्वरबाट अलग पारिएको छु भन्ने कुरा स्वीकार गर्छु र मेरो लागि मुक्तिको खाँचो छ, मेरो लागि अनन्त जीवनको खाँचो छ भनेर स्वीकार गर्छु। त्यही दिन म उहाँको अनुग्रहले एफिसी 2:8 र 9 पद अनुसार पावलले एफिसीको मण्डलीलाई यो कुरामा बढी जोड दिएर के भन्छन् हेर्नुहोस् है, हामी हेरौँ 2:8 र 9 पदलाई यहाँ के भन्छन् सुन्नुहोस् है। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, यो अनि तिमीहरू आफैबाट होइन, यो परमेश्वरको, तिमीहरू आफैबाट होइन। कहिलेकाहीँ हामी धेरै विश्वासीहरू होइन, यो मेरो कारणले मैले यो गरेँ, मैले धेरै विश्वास गर्नलाई धेरै सङ्घर्ष गरेँ भन्छ नि, होइन, उहाँको कारणले हो। म मेरो कारणले म यहाँ छैन, मेरो सोचमा यहाँ छैन। सुन्नुहोस् है, तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो। त्यस कारणले अनुग्रहलाई हरेक मानिसले बुझेको परमेश्वर चाहनुहुन्छ। अनुग्रहलाई हरेक मानिसले यसलाई विचार, मेरो मुक्ति मेरो कारणले होइन, म असल भएर होइन, म राम्रो भएर होइन, मेरो कारणले होइन, उहाँको अनुग्रहको कारणले पाउँछ। अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो, तिमीहरूको कहिले पनि आफैबाट होइन र कामबाट होइन। वाह, यो चाहिँ महत्त्वपूर्ण, कामबाट। मैले केही काम चाहिँ गरेँ नि, होइन, कामबाट होइन, नत्र के हुनेछ, कसैले घमण्ड गर्नेछ, कुनै पनि कामबाट होइन। सुन्नुहोस् है, मैले आज तपाईँलाई यो भन्न खोजेको कुरा बाइबलले के भन्छ भने, यदि उसको काम, उसको सम्पूर्ण सोचहरू, उसको सम्पूर्ण दृष्टिकोणमा ऊ पापी छ, ऊ दुष्ट छ, ऊ परमेश्वरदेखि अलग पारिएको छ, ऊ परमेश्वरको परिवारमा छैन, ऊ चाहिँ अलग पारिएको छ। तर परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मरेर हामीलाई छुटकारा दिनुभयो। रोमी 5:8 पद याद गर्नुहोस्। हाम्रो कारणले, हाम्रो दृष्टिकोणले, हाम्रो सोचले चाहिँ हामी अहिले यहाँ छैनौँ, यो परमेश्वरको कारणले छौँ। त्यस कारणले यो कुरामा हरेक विश्वासीले बुझेको परमेश्वर चाहनुहुन्छ। उहाँलाई जान्ने ज्ञानको पहिचानमा आफूलाई प्रस्तुत गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। उहाँले हामीलाई जहिले पनि प्रेम गर्नुहुन्छ। त्यस कारणले उहाँको प्रेमको कारणले यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि एकमात्र उहाँको जन्माइएको पुत्र दिनुभयो। विचार गर्नुहोस् त्यहाँ, ध्यान दिनुहोस् त्यहाँ, किन कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यी सबै काम परमेश्वरले गर्नुभयो। त्यस कारणले यो कुरा चाहिँ विश्वासीहरूले, यो कुरा चाहिँ परमेश्वरको जनले, यो कुरा चाहिँ परमेश्वरको परिवारमा राखिएका मानिसहरूले जान्न सकोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको इच्छा यो छ कि हरेक कुरा, त्यस कारणले पवित्र आत्माले भरिपूरी भएको मानिसले यो सत्यतालाई बुझ्दछ। पहिलो नम्बरको कुरा, यदि उसले बुझेन भने नि ऊ आफै काम गर्न थाल्दछ, उसले जानेन भने नि ऊ आफै काम गर्न थाल्छ, अनि ऊ हतारिन्छ, अनि उसले जहिले पनि अरूलाई नराम्रो देख्छ, उसले अरूको विषयमा सोच्न थाल्छ, उसले आफ्नो विषयमा सोच्दैन। उसले यो मान्छे कहाँ गल्ती छ भनेर उसले औँला ठडाउन थाल्छ, ऊ आफ्नो विषयमा हेर्दैन। किन थाहा छ? उसले शिक्षा त्यो पाएको छ, उसले त्यो संसार, शरीर र शैतानबाट, जसै मैले सुरुमा भन्थेँ, होसियार साथ हिँडोस्। एफिसी 5 अध्यायको 15 देखि 18 सम्मको खण्डमा सुरुवातमा मैले तपाईँलाई भनेको थिएँ, कसरी हिँड्छौ होसियारी साथ हेर। मतलब होसियारीको मतलब तिमीले ध्यान देऊ, किनभने त्यो सिसै सिसा भएको ठाउँमा नाङ्गो खुट्टामा तिमीहरू हिँड्नुपर्छ भने तिमीले ध्यान दिन सकेनौ भने संसार, शरीर र शैतानले हामीलाई जतिखेर पनि घोच्न सक्छ, जतिखेर पनि हामीलाई असिलो बनाउन सक्छ, जतिखेर पनि हामीलाई समस्या बनाउन। त्यस कारणले हामी सिसा फुटेको भुइँमा हामी कसरी हिँड्नुपर्छ, होसियारी पालन गर्छौँ नि। त्यसै गरी यो संसारले हामीलाई हाम्रा कुराहरूमा अगाडि बढेको चाहन्छ, हाम्रा कुरामा बढी जानकार भएको चाहन्छ। संसार, शरीर र शैतानको कुरामा ऊ बढी जानकार भएको चाहन्छ। सुन्नुहोस् है, त्यस कारणले गर्दा यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन झैँ होइन बुद्धिमान झैँ हिँड, समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। वाह, प्रभुको इच्छा के छ? दोस्रो पत्रुस, तेस्रो पत्रुस 3:8 र 9 पदले के भन्छ? प्रभुको इच्छा के छ? एकजना पनि नाश नहोस् भन्ने इच्छा, एकजना पनि नरक नजाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। एकजना पनि परमेश्वरको, सुन्नुहोस् है यहाँ, तर प्रिय यस कुराको विषयमा अजान नरह, किनकि प्रभुको निम्ति एक दिन 1000 वर्ष जस्तो र 1000 वर्ष एक दिन जस्तो हो। कतिले ढिलाइ सम्झने आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनु। परमेश्वरको इच्छा के छ? परमेश्वर के चाहनुहुन्छ? कोही पनि नाश नहोस्, उसले परमेश्वरलाई चिनोस्, परमेश्वरको सामर्थ्य अनुग्रहलाई जानोस्, परमेश्वरको प्रेमलाई जानोस् भन्ने कुरा परमेश्वर चाहनुहुन्छ। यो चाहिँ हरेक विश्वासीको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा उहाँलाई चिन्ने ज्ञानमा तिमीहरू बढ, अनुग्रह र उहाँलाई जान्ने ज्ञानमा तिमीहरू बढ। यो चाहिँ महत्त्वपूर्ण कुरा हामीले हेर्दछ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई भन्नु खोजेको एक दुईवटा कुरा मात्रै म तपाईँहरूलाई भन्छु। यसलाई के भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई ख्रिस्टको अनुग्रहमा बलियो हुँदै परमेश्वरको महिमा गर्ने। कुन कारणले येशू ख्रिस्टले मलाई मुक्ति दिनुभयो? मैले भने नि सारा मानिस पापी थिए, कोही पनि एकजना पनि असल छैन, असल गर्ने एकजना पनि छैन, सबै पापी थियौँ। र त्यो अवस्थामा परमेश्वरले हामीलाई पापमा छोड्नु भएन। उहाँले आफैलाई हाम्रो पापको साटो क्रुसमा हाम्रो पापलाई बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। र हामीलाई यो विजय दिनुभएको छ। र येशू ख्रिस्टले त्यसपछि यहाँ हामी के अरे दोस्रो कोरिन्थी 5 अध्यायको 18 पदमा उहाँले बताउनु भएको कुरा, उहाँले गर्नुभएका महान कार्यलाई हरेक विश्वासीले जानोस् भन्नको लागि, अनि सबै कुरा परमेश्वरबाटको हुन्, जसले येशू ख्रिस्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। सोच्नुहोस् यसलाई, विचार गर्नु यसलाई। उहाँले हामीलाई, हामी शत्रु छँदै मिलाप मात्रै गराउनु भएन, हामीलाई मिलापको सेवा दिनुभयो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरालाई चाहिँ हरेक क्रिस्चियनले सोचेको, हरेक क्रिस्चियनले जानेको परमेश्वर चाहनुहुन्छ। अनुग्रहलाई जानेको परमेश्वर चाहनुहुन्छ। अनुग्रहलाई आफू समर्पित भएको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा दोस्रो पत्रुस 3:18 उहाँलाई अनुग्रह र उहाँलाई जान्ने ज्ञानमा तिमीहरू बढ। तिमीहरू परमेश्वरको परिवार हो, तिम्रो पाप क्षमा भएको छ, तिमी छुटकारा पाएका छौ, अहिले तिमी परमेश्वरको परिवारमा छौ। अब तिमीलाई परमेश्वरले प्रेम गरेको कारणले तिमी छुटकारा पाएका छौ, परमेश्वर तिमीसँग हुनुहुन्छ। त्यस कारणले यो कुरालाई बुझ। त्यसै कारणले बाइबलमा धेरै ठाउँमा हामी देख्न सक्छौँ, धेरै जस्तो हाम्रो यो सांसारिक सोचहरू, व्यवस्थाको दृष्टिकोणले हामी अरूलाई हेर्ने दृष्टिकोणहरूमा फरक हुन्छ। हामी हेर्छौँ, अनुग्रहलाई बिर्सिन्छौँ, हामीलाई मुक्ति पाएको कुरालाई बिर्सिन्छौँ र हामी तुरुन्तै म चाहिँ राम्रो छु, तपाईँ नराम्रो भनेर उहाँको कालो हामी देख्छौँ अनि हामी हेर्न थाल्छौँ, हामी न्यायाधीश बन्न थाल्छौँ। मैले अनुग्रह पाएको कुरालाई बिर्सिन्छु, होइन, मैले अनुग्रह पाएर मलाई छुटकारा दिनुभएको कुरालाई बिर्सिन्छु। त्यस कारणले येशूको के अरे बाइबलले हामीलाई, परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ। किन? हामी जानकार हौँ परमेश्वरले मलाई के गर्नुभयो, उहाँको छुटकारालाई, उहाँको अनन्त जीवनलाई, उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई, उहाँले क्रुसमा सिद्धाउनु भएको कार्यलाई, उहाँले गर्नुभएका महान कार्यलाई हरेक विश्वासीले जानोस्, म कसरी धर्मी भएँ, मेरो पाप कसरी छुटकारा भएको छ। यो महत्त्वपूर्ण कुरा। अनि यहाँ अलिकति हामीले हेऱ्यौँ भने मत्ती 20 अध्यायको 1 देखि 16 पदसम्म यहाँ चाहिँ हामीले के देख्छौँ भने अनुग्रहको विषयमा येशू ख्रिस्टले दिनुभएको शिक्षा हामी देख्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा छ, हेर्नु, याद गर्नुहोस् है। यसले चाहिँ हामीले बुझ्न सकौँ। यो दृष्टान्तले येशू ख्रिस्टले के चाहनुहुन्छ भने मैले मेरो चाहना, मेरो उद्देश्य के हो, म किन आएँ, यो कुरा हरेक मानिसले, ए चेला हो तिमीहरूले पनि बुझ अनि परमेश्वर चाहन्छ। हेर्नुहोस् न के भनेको छ भने, किनकि स्वर्गको राज्य एकजना घरको मालिक जस्तै हो जो आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा लगाउनु भनी ऊ बिहानै बाहिर निस्क्यो, होइन, बिहानै बाहिर निस्क्यो खेतालालाई ज्यालामा लाउनको लागि बिहानै निस्क्यो। सुन्नुहोस् है, अनि खेतालाहरूसित दिनको 1 दिनारमा ज्याला ठहराई तिनीहरूको निम्ति आफ्नो दाखबारीमा पठाए। अब के भन्यो भने उसले के गर्यो भने आफ्नो मालिकले आफ्नो दाखबारीमा काम गर्नलाई, जसको मतलब चाहिँ भनौँ न अब हामी दाखबारी एउटा चर्च हो होइन, विश्वासीहरू चाहिँ 1 दिनार ज्याला पुरा, त्यसलाई चाहिँ पुरा ज्यालाको अर्थ के हुन्छ? अनन्त जीवन। उहाँले सुसमाचार प्रचार गर्नुभयो मानिसहरूलाई, तिमीले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै तिमीले मुक्ति पायौ, तिमी मण्डलीमा अब आएका छौ, तिमी मण्डलीमा छौ, मण्डलीमा काम गर्छौ तिमी अब सुन्नुहोस् है। अनि त्यसपछिबाट 12 बजे गए, 3 बजे गए, 5 बजे गए, अनि ती मानिसहरूलाई ल्याए, अनि तिनीहरू मण्डलीभित्र आए। तर हामी आइसकेपछि मलाई परमेश्वरले छुटकारा दिनुभएको छ, मेरो पापको ज्यालातिर छुटकारा दिनुभएको कुरालाई बिर्सेर अब ज्याला दिन सुरु गरे। पहिला कसबाट सुरु गरे? त्यो 1 घन्टा काम गर्नेलाई सुरु गरे। 1 घन्टालाई पुरा एक दिनको ज्याला दिए। उनीहरूले सोचे, अब उनीहरूको मनमा अब सांसारिक दृष्टिकोणले भन्न थाले, ए त्यसले एक दिनको पायो भने त अब हामीलाई त धेरै दिन्छ होला नि। याद गर्नुहोस्, मलाई पर्याप्त छैन अनन्त जीवन, होइन? परमेश्वरले मलाई दिनुभएको यो अनन्त जीवनलाई पर्याप्ततालाई नबिर्सेर उहाँको अनुग्रहले मैले गर्न नसक्ने काममा मलाई छुटकारा दिएर शैतानको राज्यबाट परमेश्वरको राज्यमा सार्नु भएको छ, अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ, मेरो पाप कहिले पनि नसम्झने नगर्ने गरी उहाँले छुटकारा दिनुभएको कुरालाई बिर्सेर अब मलाई त्योभन्दा बढी के चाहिएको छ? कहिलेकाहीँ हामी खोज्छौँ। येशूले त्यस कारणले यो भन्दै हुनुहुन्छ, याद गर्नुहोस्, त्योभन्दा बढी खोज्न थाल्छौँ हामी, अझै बढी। त्यो चाहिँ सांसारिक, मैले अघि भने शैतानिक र सांसारिक र शारीरिक अभिलाषाहरू हुन्, हामी ती कुरा भन्न थाल्छौँ। त्यस्तै शैतान लुसिफर, त्यस कारणले गर्दा लुसिफर तल फ्याँकिएको थियो। किन थाहा छ? लुसिफरले के गर्यो? उसले के हेऱ्यो? उसले हेऱ्यो कि म परमेश्वरभन्दा माथि बन्न चाहन्छु। त्यस कारण हामी विश्वासीहरूलाई उहाँले एक दिनको ज्याला दिनुभएको छ। अनि हामीसँग कहिलेकाहीँ घमण्ड आउन सक्छ। हामी प्रत्येक विश्वासीसँग कस्तो घमण्ड आउन सक्छ भने म यति वर्ष पुरानो विश्वासी भन्न सक्छु, मैले अलि धेरै होइन। याद गर्नु, क्रुसमा मर्ने चोरलाई येशू ख्रीष्टले के भन्नु थाहा छ? तिमी आजै ती 3.5 वर्ष येशू ख्रीष्टसँग हेर्ने चेलाहरूले हेरिरहेका थिए, पछाडि बसेर, टाढा बसेर, तर क्रुसमा सँगै बस्ने विश्वासीले येशू ख्रीष्टलाई जुन दिन विश्वास गर्यो, जुन क्षण विश्वास गर्यो, येशूले के भन्नु थाहा छ? तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ। अब हामी त्यसको न्याय गरिहाल्ने, यो प्रभुले भन्यो जिन्दगीभर यसले चोरी ठगी डकैती गर्यो, अब एकछिनमा उसले विश्वास गर्ने बित्तिकै ऊ स्वर्ग जाने भयो। त्यसै गरी त्यो ज्यालाको कुरामा मान्छेले त्यही भन्दै थिए। सुन्नुहोस् है, ध्यान दिनुहोस् यसलाई। उसले एकैछिनमा हामी तपाईँसँग 3.5 वर्ष हिँड्यौँ, हामीलाई चाहिँ अझै बढी होइन। परमेश्वरले हामीलाई जे साँच्चै सब जसलाई पुरा ज्याला सबैलाई दिन चाहनुहुन्छ, उहाँको सोच, उहाँको विचार, उहाँको दृष्टिकोण। त्यसो भएको भएर जहिले पनि हरेक विश्वासीले महत्त्वपूर्ण रूपमा सोच्नुपर्ने कुरा कि परमेश्वरले मलाई के बनाउनु भएको छ, उहाँको अनुग्रहको कारणले। मैले सक्दैन थिएँ, म आफ्नो आफ्नो छुटकारा गर्न सक्ने अवस्था कहिले पनि मेरो थिएन। म पापमा मरेको थिएँ, अधर्ममा म खतम भएको थिएँ, म अपाहिज थिएँ, म आफूले आफूलाई केही पनि गर्न सक्दैन थिएँ। तर ख्रीष्टको कारणले आज म यो ठाउँमा छु, ख्रीष्टको कारणले। त्यस कारणले हरेक विश्वासीले अनुग्रहलाई बुझ्न सकौँ, होइन? यो कहिलेकाहीँ हाम्रो दृष्टिकोणमा हामी धेरै इजिली किसिमले हामी के भन्छौँ, दाँच्ने काम गर्छौँ, दाँच्ने काम गर्छौँ। होइन, हामी दाँच्नलाई होइन, हामी दाँजिनलाई होइन। परमेश्वरले हामीलाई अनुग्रह गरेर मलाई जे बनाउनु भएको छ, म जे छु उहाँको अनुग्रहले छु, म जे छु उहाँको अनुग्रहले छु। हामीलाई उहाँको अनुग्रहले मलाई छुटकारा भएको छ, कसैको कृपाले होइन, अरू मानिसहरूको कृपाले होइन, मण्डलीले होइन, पास्टरले होइन, कुनै एउटा व्यक्तिले होइन, म येशू ख्रीष्टको अनुग्रहको कारणले म मण्डलीभित्र छु। यो चाहिँ विश्वासीहरूको सोचमा चाहिँ मानिसले जान्नुपर्ने कुराहरू यहाँ चाहिँ कुरा थियो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यो कुरा किन बताइरहेको छु भने आज हामीले सोच्नुपर्ने कुरा, आज हामीले ध्यान दिनुपर्ने कुरा, आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ अनुग्रहको कारणले म यो छु, होइन? जस्तै 1 घन्टा काम गर्नेले, अब त्यो 1 घन्टा काम गर्नेले 5 घन्टा, म 10 घन्टा काम गरेँ, ए बाबा उसले 10 घन्टाको पुरा पुर ज्याला पाएको छ। परमेश्वरले उसलाई 10 घन्टाको पुरा पुर ज्याला दिनुभएको छ, पुरा ज्याला दिनुभएको छ।
र मेरो मनमा चाहिँ 1 घन्टा पाउनेले नै पुरा पाउने, मैले पनि पुरा पाउने भएन। म चाहन्न उसले अलिक कम पाओस् कि त उसको भन्दा बढी मेरो होस्। यो सोच चाहिँ अनुग्रहलाई नजानेको कारणले, अनुग्रहलाई नबुझेको कारणले। त्यस कारणले परमेश्वरले दोस्रो पत्रुस 3:18 अनुग्रह र उहाँलाई जान्ने पहिचानको ज्ञानमा वृद्धि होस्। अनुग्रह उहाँले गर्नुभएको कार्य हो। उहाँको कार्यले गर्दा हामी यहाँ छौँ, होइन? उहाँको कारणले गर्दा परमेश्वरले मलाई जुन किसिमको कुरा गर्नुभएको छ त्यो कुराको लागि म ठिक छु भनेर हरेक विश्वासीले जान्नु आवश्यक छ। हरेक विश्वासीले थाहा गर्नु आवश्यक छ। हरेक विश्वासीले चाहिँ हामीलाई परमेश्वरको महिमाको लागि परमेश्वरले गर्नुभएको कुरालाई जान्नु आवश्यक छ। त्यस कारणले मैले तपाईँलाई जहिले पनि भनेको छु, यहाँ दोस्रो कोरिन्थी 10:12 यहाँ चाहिँ के भन्छ भने तपाईँलाई म बताउँछु। दोस्रो कोरिन्थी 10:12 किनकि आफ्नो प्रशंसा गर्ने कुनै कुनै मानिसहरूको गन्तीमा आफूलाई राख्न वा तिनीहरूसँग आफूलाई तुलना गर्न हामी साहस गर्दैनौँ, तर ती आफूसँग एकअर्कालाई नापजोख गर्ने र एकअर्कासँग आफूलाई तुलना गर्नेहरू बुद्धिमान होइनन्। एक किसिमले तुलना गर्ने मानिसहरू बुद्धिमान होइनन्। मलाई परमेश्वरको अनुग्रहले मलाई जुन छुटकारा दिनुभएको छ, वाह, 1 घन्टा काम गर्नलाई जति दिनुभएको छ, म 8 घन्टा काम गर्नलाई परमेश्वरले दिनुभएको यो महान कार्यको लागि म परमेश्वरलाई धन्यवाद चढाउँछु। त्यस कारणले गर्दा यो कुरालाई, अनुग्रहलाई को कारणले हामीले मुक्ति पाएको कुरालाई बुझ्नु आवश्यक छ। पावलको जीवनमा उसले कहिलेकाहीँ होइन, अलिकति पावलको जीवनमा पनि धेरै कुराहरू उसले चाहिँ दोस्रो कोरिन्थी 12 अध्यायको 7 पदमा उसले चाहिँ यो अनुग्रहको बारेमा चाहिँ उसले विचार गर्छ, होइन, उसले विचार गर्छ। सुन्नुहोस् है, अनि प्रकाशको भरिपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर। वाह, परमेश्वरले मलाई दिनुभएका यी होइन, परमेश्वरले सबभन्दा धेरै किताब लेख्नलाई लगाउनु भयो। त्यो बाइबलका 13वटा किताबहरू पावलले लेखे, अनि पावललाई परमेश्वरले चलाउनु भयो, मण्डली स्थापना गर्नु लाग्नुभयो। यस्ता कुराले, शारीरिक कुराले कहिलेकाहीँ मलाई घमण्ड देला कि होइन, प्रकाशको कारणले बढ्ता घमण्डले नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलौँ भनेर यो मलाई मुक्का हान्नको निम्ति दियो, मलाई तह लगाउनको लागि दियो। सुन्नुहोस् है, अनि पावलले भन्छ त्यो मबाट हटोस् भनेर यस कुराको लागि मैले प्रभुसँग 3 पल्ट प्रार्थना गरेँ। मतलब यो समस्या म आज यत्रो हुँदाहुँदै प्रभु तपाईँले मेरो जीवनमा गर्नुभएछ, यसलाई हटाइदिनुहोस् भनेर मैले 3 पल्ट प्रार्थना गरेँ। परमेश्वरले के भन्नुभयो थाहा छ? यस मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ पावल, त्यो काँडोले तिमीलाई केही पनि गर्दैन, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त, जान। अनि त्यसो भएको भएर पावलले पहिलो कोरिन्थी 15 अध्यायको 8 र 9 पदमा के भन्छ? उसले भने 9 र 10 पदमा उसले भन्छ, मैले बल्ल परमेश्वरको अनुग्रहलाई बुझेँ। सुन्नुहोस् है, उसले भनेको कुरालाई हेरौँ यहाँ। तर म जे छु, सुन्नुहोस् है, 9 पदलाई हेरौँ, किनकि म प्रेरितभन्दा सबभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। तर ऊ पहिला के थियो? दमस्कसको बाटोमा ऊ परिवर्तित हुनुभन्दा अगाडि उसको जीवन के थियो? ऊ मण्डलीलाई सताउने, क्रिस्चियनहरूलाई झ्यालखानामा हाल्ने, उसले त्यो काम गर्थ्यो। तर म त्यो थिएँ, सुन्नु, लायकको चाहिँ छैन, तर उसले तरले यहाँ जोड्दैछ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु। वाह, परमेश्वरको अनुग्रहको कारणले म छु अहिले। उसले अनुग्रहलाई बुझ्यो। त्यस कारणले हामी हरेक क्रिस्चियनले अनुग्रहलाई बुझ्नु र वृद्धि हुनु भनेको यो पावलले बुझ्यो। त्यस कारणले तपाईँ र मलाई, मेरो जीवनमा तपाईँ र मेरो लागि परमेश्वरले यही कुरा भन्नुहुन्छ कि तपाईँ सुन्नुहोस् है, यसलाई ध्यान दिएको परमेश्वर चाहनुहुन्छ कि नम्बर 1, ख्रीष्टको अनुग्रहमा बलियो हो। दोस्रो तिमोथी 2:1, बलियो हो, अनुग्रहमा बलियो हो। येशू ख्रीष्टले तिम्रो जीवनमा गर्नुभएको काममा तिमी बलियो हो। तिमी यसलाई राम्रोसँग बलियो हो। सुन्नुहोस् है त, अब हे भाइहरू, हाम्रा येशू ख्रीष्टको आगमन र उहाँको हाम्रो भेला हुने विषयमा तिमीहरूलाई दोस्रो थेसलोनिकी, दोस्रो तिमोथी 2:1, यसकारण हे मेरो छोरा, पावलले तिमोथीलाई, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हो। वाह, बलियो हो, अनुग्रहमा बलियो। याद गर्छ, अरू कुराहरू छोडिदिउँ, यो कुरा अरू कुरालाई ध्यान नदिउँ, ख्रीष्टको अनुग्रहमा बलियो हो।
यो हरेक क्रिस्चियनको लागि महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, अनुग्रहद्वारा हृदयलाई स्थिर गराओ, हिब्रू 13:9। अनुग्रहद्वारा हृदयलाई स्थिर गराओ। कहिलेकाहीँ हाम्रो हृदय छली हुन्छ भनेर भन्छ होइन, हामी दोहोरो दोहोरो हामी विभिन्न किसिमका कुराहरू हामीसँग भएका पुरानो हृदय र नयाँ हृदयका कुराहरूलाई लिएर समस्याहरू उत्पन्न आउन सक्छ। त्यस कारणले गर्दा के भन्छ, नाना प्रकारका अनौठा शिक्षाहरूद्वारा यताउता नलागियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो। अनुग्रहद्वारा हृदयलाई स्थिर बनाऊ, अनुग्रहद्वारा। मैले अनुग्रहको परिभाषा कति पर्याप्त भयो तपाईँलाई दिएको थाहा छैन, तपाईँले कसरी बुझ्नु त्यो पनि म जान्दिनँ, तर म भन्छु अनुग्रहद्वारा हृदयलाई स्थिर बनाऊ। बाइबलले भन्छ, परमेश्वर भन्नुहुन्छ अनुग्रहद्वारा हृदयलाई स्थिर बनाउने कुरा। तेस्रो कुरा, अनुग्रहमा खडा हौ, रोमी 5:2। तिमी जहाँ खडा हुन्छौ भने अनुग्रहमा खडा हौ। तिमी कुनै पनि कुराको लागि तिमी तयार हुन्छौ भने अनुग्रहमा तिमी खडा हौ। तिमी आफ्नो कुरामा खडा नहो, आफ्नो सामर्थ्य। कहिलेकाहीँ हामी भन्छौँ नि, म होइन, तिमी नखडा हो, अनुग्रहमा खडा हो। मेरो पाप क्षमा भएको छ, मैले छुटकारा पाएको छु, म परमेश्वरको परिवारमा छु। जति पनि कुराहरू छन् क्रिस्चियन, जस्तै कहिलेकाहीँ हामी यो अहिलेको हाम्रो संसारको दृष्टिकोण चाहिँ क्रिस्चियन संसारिक कुराहरू चाहिँ विभिन्न कुराको ह्युमन राइट्स भन्छ नि, मानव अधिकार अनि स्त्रीहरूको अधिकार, यी कुराहरू जस्तै तिमीहरू पनि क्रिस्चियन अधिकार भन्दा पनि अनुग्रहमा खडा हो। परमेश्वरले गर्नुभएका कार्यलाई हेर, परमेश्वरको प्रेमलाई हेर, परमेश्वरले दिनुभएको छुटकारालाई विचार गर। परमेश्वर यो चाहनुहुन्छ। त्यस कारणले मैले आज तपाईँहरूलाई भन्न खोजेको सुन्नुहोस् है, एउटा दुईवटा कुरा म तपाईँहरूको अगाडि भन्छु। हेर्नुहोस् है, शैतानसँग के छ भने चुनौती छ, तपाईँलाई चुनौती दिन्छ शैतान, त्यसलाई ध्यान दिनुहोस्। तर परमेश्वरसँग योजना छ, यो कुरा बुझ्नुपर्छ। परमेश्वरसँग तपाईँको जीवनको लागि योजना छ। चुनौती र योजनामा धेरै फरक छ होइन। हामी त्यो संसारको मान्छेले मात्रै चुनौती दिने काम गर्छ, तर परमेश्वरसँग तपाईँको लागि योजना छ। दोस्रो कुरा, परमेश्वरसँग उद्देश्य छ, उद्देश्य छ तपाईँ र मेरो जीवनमा। उहाँले हामीलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भयो। शैतानसँग के छ थाहा छ तपाईँलाई? शैतानसँग प्रस्ताव छ, प्रस्ताव गर्नु खोज्छ तपाईँ, ए यति गर्यौ भने होइन, प्रभु येशूलाई पनि तिमीले यो गर्यौ भने, तपाईँले यो गर्नुभयो भने प्रस्ताव राख्छ तपाईँलाई। त्यस कारणले अनुग्रहको कुरालाई सम्झनको लागि म तपाईँलाई भन्छु। अनि परमेश्वरसँग जीवन छ, शैतानसँग मृत्यु र बन्धन छ। परमेश्वर मित्र हुनुहुन्छ, शैतान मालिक बन्न चाहन्छ, मालिक बनाउन चाहन्छ, हरेक मालिक भएको चाहन्छ, मित्र होइन। मित्र र मालिकमा धेरै फरक छ, यसलाई ध्यान दिनुहोस्। परमेश्वरसँग छुटकारा छ, शैतानसँग स्वतन्त्रता छैन। त्यसो भएको भएर हामी अनुग्रहमा खडा भएको कुरालाई बुझेको, बढेको, होसियार रहेर परमेश्वरको महिमा गरेको परमेश्वर चाहन्छ। आज तेस्रो कुरा मैले अनुग्रहमा वृद्धि हुने कुरा, उहाँको पहिचानको ज्ञानमा जान्ने कुरा चाहिँ हामी आजको उसमा सिक्यौँ। अर्को हप्ता फेरि अर्को विषयमा हामी भर्खर 3वटा भयो, अर्को 4वटा बाँकी छ। आमेन। नछुट्नुहोस् है, 4 चर्च हुन्छ। परमेश्वरलाई धन्यवाद। एउटा गीत गाउँछ उठेर।
हुन्छ, यहाँ हाम्रो स्वर्गमा
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होओस्, यस पृथ्वीमा पुरा होओस्।
सिकाइदिनुहोस्। अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन। आमेन।
एउटा सूचना सुन्नुहोस्, चर्च सिद्धिने बित्तिकै तपाईँहरू बाहिर नजानुहोस्। हाम्रो यहाँ माथि फेलोसिप हल छ, अनि त्यहाँ चिया पनि छ, कफी पनि छ, तपाईँले खान सक्नुहुन्छ। तपाईँले स्वेच्छाले केही हेल्प गर्छु त्यो त्यतिकै आएको छैन, दिन नि सक्नुहुन्छ। अब छैन भने पैसा हुनेले पनि खाऊ, नकिनेर खाऊ, नहुनेले किनेर, छैन भने पनि त्यहाँ माथि बस्नुहोस्, सङ्गति गरौँ एकछिन है। हामी बाहिर नजाउँ, सडकमा नजाउँ, अरू मान्छेहरूले देख्दा राम्रो हुँदैन। यहाँभित्र फेलोसिप हलमा बस्छौँ। आमेन। लाउनुहोस् प्रार्थना। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा दिनुभएको आशिषको लागि, गर्नुभएको प्रेमको लागि, तपाईँले गर्नुभएका सबै कुराको लागि धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् प्रभु। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ हुनुहुन्छ प्रभु, तपाईँले उहाँको साथमा हुनुहोस्, उहाँलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमा गर्ने कुरामा लिनुहोस् प्रभु। हामी प्रत्येकलाई आजको वचन तपाईँको अनुग्रहको कारणले हामीले मुक्ति पाएका छौँ, हाम्रो छुटकारा भएको छ। हामी धन्यवाद चढाउँछौँ। यहाँ जतिजना बिरामी, समस्या, फिक्री, चिन्ता, डर, त्रास जो हुनुहुन्छ प्रभु, छुटकारा दिनुहोस्। तपाईँको महिमाको लागि डोराउनुहोस्, आशिष दिनुहोस्। धन्यवाद आजको सङ्गतिमा दिनुभएका सबै कुराको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह यहाँहरूलाई।